प्रस्तुत छ 2077 साल कार्तिक महिनाको 28 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दमृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज शुक्रबारको दिन उनै माता लक्ष्मीजीको कृपा हामी सबैमाथि रहोस् र भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताको कृपाले आजको दिन सबैको शुभ रहोस्, यही कामना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रो प्रस्तुति हजुरहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, जरुर कमेन्ट बक्समा लेखेर हामीलाई साथ दिन सक्नुहुनेछ। र प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप हौसला हजुरहरूले प्रदान गरिदिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल कार्तिक महिनाको 28 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2020 नोभेम्बर महिनाको 13 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौला अथवा त्रयोदशी तिथि आज बेलुकाको 4:12 त्यस पछाडि चतुर्दशी। चित्रा नक्षत्र आज रात्रिको 10:34, त्यस पछाडि स्वाति प्रीति योग आज अपराह्नको 11:24, त्यस पछाडि आयुष्मान योग रहनेछ। सुरुमा भडिजकरण आज बेलुकाको 4:12, त्यस पछाडि वृष्टिकरण आज मध्यरात्रिपछि भोलि बिहानको 3 बजीसम्म, अन्तिममा शकुनीकरण रहनेछ। कन्या राशिमा चन्द्रमा आज पूर्वाह्नको 11:24, त्यस पछाडि तुला राशिमा श्री सूर्य तुला राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा मुसल योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वारसुल पश्चिम दिशामै, योगिनीको दिशा दक्षिण रहनेछ। आज पूर्वाह्नको 11:24 भित्र जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:24 सूर्यास्त बेलुकाको 5:11 हुनेछ। आजका व्रत पर्वहरूमा आज काग तिहार रहेको छ, काकबली, धन्वन्तरी जयन्ती रहेको छ, स्वस्ति चण्डी पूजा रहेको छ, धनत्रयोदशी धनतेरस रहेको छ। भद्रा बेलुकाको 4:12 मध्यरात्रिपछि भोलि बिहानको 3 बजीसम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:28 पूर्वाह्नको 11:49 काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 2:31 बेलुकाको 3:51 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्नु त्यति राम्रो मानिँदैन। यदि कुनै पनि कार्यको थालनी गर्नु छ भने दोष शान्तिका लागि थोरै जौ खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:26 बिहानको 10:28 शुभ बेला पूर्वाह्नको 11:49 दिउँसोको 1:10 अभिजित मुहूर्त पूर्वाह्नको 11:27 मध्याह्नको 12:10 रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कनु छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कन्या राशिमा चन्द्रमा साथमा शुक्र रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा तुला राशिमा सूर्य र बुध, चन्द्रमादेखि तृतीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि चतुर्थ भावमा धनु राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि सप्तम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि नवम भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस, मेष राशि,
मेष राशि हुने जनहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आफ्नो गुमेको अधिकार पुनः स्थापित गर्नका लागि तपाईहरू सक्षम हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। आज केही अवसरहरूले पछ्याउन सक्छ, तर फाइदा उठाउनका लागि केही चुनौतीहरूसँग जुझ्नु पर्ने दिन पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा बिहानको 11:24 छैटौं भावमा रहने, त्यस पछाडि चन्द्रमाले सातौं भावमा प्रवेश गर्ने देखिएको छ। आज मुद्दा, मामिला, वाद विवाद आदिबाट पनि तपाईहरूले दिनको सुरुवातमा लाभ लिन सक्ने दिन रहेको छ। आज बन्द, व्यापार, उद्योग धन्दा आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ, तर दिनको सुरुवातमा चाहिँ घरिघरि तपाईहरूमा चिडचिडेपना बढ्न सक्ने दिन पनि रहेको छ।
रिस रागलाई कन्ट्रोलमा राख्नु तपाईहरुका लागि राम्रो हुन्छ। दिन ढल्किँदै जाँदा समय सुधार हुँदै हुँदै जानेछ तपाईहरुका लागि र नबनेका कामहरू पनि बन्न सक्ने अधिक भन्दा अधिक सम्भावना रहन्छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। लामा अथवा छोटा दूरीका यात्राहरूको प्रयास हुन सक्ने सम्भावना तपाईहरुका लागि रहनेछ। आज बेलुकाको समयमा मनमा उल्लास छाउन सक्ने दिन हो। धर्म कर्मप्रति तपाईहरू जागरुक बन्न सक्ने दिन रहेको छ। आजका दिनमा विशेषतः हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने दिन रहेको छ। आफ्नो रक्षाका लागि घर परिवारको सदस्यका चाहिँ कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफूले केही उपायहरू गर्न सक्ने दिन पनि रहेको छ। आध्यात्मिक गतिविधिमा संलग्न हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। तपाईहरुको प्रगतिमा ईर्ष्या गर्नेहरूले आज दुखी हुनुपर्ने दिन रहेको छ। तपाईहरुले मेहनत गरे अनुसार सकारात्मक नतिजा तपाईहरुलाई मिल्न सक्ने देखिएको छ। आजका दिनमा रातो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज तपाईहरुले चाहिँ कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने त्यस क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभयुक्त दिन मान्न सकिन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिका आदिका बीचमा भएका केही खटपट आदिलाई पनि सुधार गर्न सक्ने दिन तपाईहरुका लागि रहनेछ भने आज दाम्पत्य जीवन पनि केही सुखद बन्न सक्छ बेलुकाको समयमा भन्ने खालको दिन हो। दिनको सुरुवातमा तपाईहरुले राजनीतिक क्षेत्रबाट सामान्य लाभ लिन सक्नुहुन्छ। यदि राजनीतिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले विशेष चालेका कदमहरूमा घर परिवारका सदस्यहरूको साथ पाउनुहुन्छ। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु राशि, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूसँग रहेको प्रतिभालाई प्रदर्शन गर्न सक्ने दिन रहेको छ। आज चिन्तनमूलक कामहरूबाट तपाईहरूले लाभ लिन सक्ने दिन पनि हो। पूर्वाह्नको 11:24 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहने, त्यस पछाडि चन्द्रमाले छैटौं भावमा प्रवेश गर्ने देखिएको छ। पाँचौं भावमा चन्द्रमा रहिन्जेल तपाईहरूले अलिकति सन्तति आदिका कार्यक्षेत्रहरूमा खट्नुपर्छ कि भन्ने खालको दिन पनि रहेको छ। अभिभावक वर्गले सन्ततिको प्रगतिका लागि अलिकति ज्यादा चिन्ता लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज महत्त्वपूर्ण ठाउँमा आफू अगाडि बढ्न सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। आज ज्ञान प्राप्तिका लागि आफूले भरपूर प्रयास गर्नुपर्ने देखिएको छ र आफूलाई लाभ पनि हुन्छ। आज विशेषतः शैक्षिक र बौद्धिक उन्नयनका लागि छात्र छात्रा विद्यार्थी आदिले लागि पर्न सक्ने दिन रहेको छ र तपाईहरूले गरेको मेहनतको फल राम्रै मिल्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा आफूले खटे अनुसार लाभ लिन सक्नुहुन्छ। अहिलेको समय र परिस्थिति अनुसार धेरै ठुलो लाभको आशा गर्नु पनि त्यति राम्रो चाहिँ हुँदैन। साथी, सङ्गी, इष्ट मित्र आदिबाट आफूले राम्रै साथ लिन सक्ने दिन रहेको छ। आजका दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा रहेर कामहरू गर्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। तपाईहरूमा केही समस्याहरू परिहाल्दा नजिकका मित्रहरूबाट तन मन धन आदिको साथ मिल्न सक्छ, सहयोग मिल्न सक्छ। आज तपाईहरूका शुभचिन्तकहरू पनि बन्न सक्ने दिन चाहिँ रहेको छ। आज तपाईहरूले बेलुकाको समयमा अलिकति सवारी साधन चलाउँदै हुनुहुन्छ भने होस पनि पुर्याउनु पर्छ। तर तपाईहरूले छोटा मोटा आदि कुनै पनि यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने राम्रो हुन सक्ने दिन पनि रहेको छ। सेवामूलक कामबाट लाभ लिन सक्ने दिन तपाईहरूका लागि रहनेछ। आज फाइदाको स्रोतहरू पहिल्याउन आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। गुरुजन आदिको सल्लाह र सुझाव अनुसार तपाईहरूले कुनै पनि कार्य गर्नुहुन्छ भने राम्रो दिन तपाईहरूका लागि हो भने सन्तति पक्षबाट पनि तपाईहरू अभिभावक वर्गलाई केही राम्रो हुन सक्ने दिन पनि रहन्छ। बेलुकाको समयमा चाहिँ आजका दिनमा तपाईहरूले हलुका सेतो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। गृहिणी वर्ग आदिले आज अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन पनि रहेको छ। धर्म कर्मप्रति आस्था राखेर तपाईहरू अगाडि बढ्नुपर्छ। आजका दिनमा तपाईहरूलाई राम्रो हुन्छ। घर परिवारका सदस्यहरूसँग पनि आफू घुलमिल हुन सक्ने दिन चाहिँ रहेको छ। आज कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि समय नराम्रो होइन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवता अम्बिका देवी। कार्यसिद्धि मन्त्र ओम अम्बिकायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, आजको दिन आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा आज परिस्थितिसँग सम्झौता गर्नुपर्ने दिन रहेको छ तपाईहरूका लागि। आज पूर्वाह्नको 11:24 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहने र चन्द्रमाले कुक्षी रोग भन्ने फल दिने देखिएको छ। त्यस पछाडि चन्द्रमाले पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ। तपाईहरूका लागि पनि आज बेलुकाको समयमा अलिकति केही राम्रो हुन चाहिँ सक्छ, तर दिनको सुरुवातमा भने लक्ष्य पहिल्याउन आफूलाई हम्मे हम्मे पर्न सक्ने दिन पनि रहेको छ। कुनै पनि नयाँ काममा हात लगाउनु आज दिनको सुरुवातमा राम्रो हुँदैन। विशेष केही सङ्घर्ष नै गर्नुपर्ने दिन रहेको छ। आफूले सङ्घर्ष गरेर चाहिँ भाग्य बढाउनु पर्ने दिन तपाईहरूका लागि रहेको छ। फाइदा उठाउनका लागि आज कसै न कसैको प्रयोग गरेर कसै न कसैलाई साथमा लिएर अगाडि बढ्नुपर्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। खास गरी आज व्यवसायी वर्ग आदिले ज्यादा मेहनत गर्नुपर्नेछ दिनको सुरुवातमा, तर बेलुकाको समयमा बन्द व्यापार आदिका क्षेत्रबाट सामान्य लाभ पनि लिन सक्नुहुन्छ। कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि आजको दिनभरि नै राम्रो हो, तर अलिकति चोट पटकको भय तपाईहरूमा रहन सक्छ। कुनै पनि महत्त्वपूर्ण कार्यहरूमा अगाडि बढ्दै गर्दा दोधारेपनहरू तपाईहरूमा सृजना हुन सक्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले आज ज्यादा संयमी बन्नुपर्ने दिन चाहिँ रहेको छ। बेलुकाको समयमा सन्ततिका कुनै पनि समस्याहरूमा तपाईहरूले ध्यान केन्द्रित गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा पशुधन र जमिनबाट सामान्य लाभ मिल्न सक्ने दिन पनि रहेको छ। मान्यजन आदिको सल्लाह र सुझाव अनुसार कुनै पनि काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज तपाईहरू प्रणय सम्बन्धमा चाहिँ हुनुहुन्छ भने, तपाईहरू चाहिँ विशेष प्रेमी प्रेमिका हुनुहुन्छ भने आज अलिकति बाणीमा संयमता अपनाउनुपर्छ। आफू अलिकति ज्यादा सानो भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूले घर परिवारका सदस्यहरूको ज्यादा याद गर्नुपर्ने दिन पनि रहेको छ। गृहिणी वर्ग आदिले आज अलिकति ज्यादा केही सङ्कटको महसुस गर्नुपर्छ कि भन्ने खालको दिन हो, तर तपाईहरूले घर परिवारका सदस्यहरूको रक्षाका लागि केही उपाय गर्न सक्ने दिन पनि रहेको छ। धर्म कर्मप्रति अलिकति ज्यादा आस्था राखेर अगाडि बढ्न सक्ने दिन पनि हो भने आज तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही राम्रो हुन सक्छ, शरीरमा ऊर्जा थपिन सक्छ। यसरी अगाडि बढ्नुहोला, अशुभतामा पनि कमी हुन्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका शत्रुहरू बढ्न सक्छन्। तपाईहरूले विशेष विचार पुर्याएर अगाडि बढ्नुपर्ने देखिएको छ। समग्रमा हेर्दा पूर्ण नराम्रो दिन होइन, दिन मध्यम फलदायी हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले प्रयत्न गरे अनुरूप लाभ लिन सक्ने दिन रहेको छ। चुनौतीभित्र अवसरहरू खोज्नुपर्ने दिन तपाईहरूका लागि हो। आज पूर्वाह्नको 11:24 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट पराक्रम भावमा तृतीय भावमा रहने देखिन्छ। त्यस पछाडि चाहिँ चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिएको छ। तृतीय भावमा चन्द्रमा रहिन्जेल तपाईहरुमा केही न केही जोस बढ्न सक्छ, केही काम पाए पनि म गरिहाल्छु भन्ने चाहिँ हिम्मतका साथमा तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन रहन्छ। आज बेलुकाको समयमा चाहिँ तपाईहरुमा केही चिडचिडेपनाहरू बढ्न सक्छ, रिस रागहरू बढ्न सक्छ। यसलाई कन्ट्रोल गरेर अगाडि बढ्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। यो कुरालाई तपाईहरुले पटक्कै भुल्नु हुँदैन। आज पूर्वाह्नको 11:24 उताको समयमा कुनै पनि नयाँ कामको थालनी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। पुरानै काम कृत्यलाई भने अगाडि बढाउन सक्नुहुन्छ र त्यसबाट चाहिँ सामान्य लाभ पनि तपाईहरुलाई हुन सक्छ। आज बेलुकाको समयमा राम्रो नराम्रो दुवै खालका समाचारहरू प्राप्त हुन सक्ने दिन पनि रहेको छ। दैनिक कामहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि र व्यापारी आदिका लागि आजको समय दिनको सुरुवात केही राम्रो भए तापनि बेलुकाको समय तपाईहरुका लागि त्यति राम्रो होइन। आज तपाईहरुले परोपकारी काम गरेर अगाडि बढ्नुपर्छ, समाज सेवा गरेर अगाडि बढ्नुपर्छ र मात्र तपाईहरुको चाहिँ प्रशंसकहरू बढ्छन्, तपाईहरुका सहयोगीहरू बढ्छन् भन्ने खालको दिन तपाईहरुका लागि रहेको छ। आज नोकरी गर्ने आदिका लागि सन्तोषजनक लाभ मिल्न सक्ने दिन पनि हो। दिनको सुरुवातमा कृषि बन्द व्यापारका क्षेत्रमा तपाईहरु हुनुहुन्छ, खास गरी कृषि क्षेत्रमा रहेर व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि समय राम्रो हो। आज बेलुकाको समयमा केही घरायसी समस्याहरू सृजना हुन सक्ने दिन पनि रहेको छ। दिनको सुरुवातमा चाहिँ भाइ बहिनी आदिका कुनै पनि क्रियाकलापहरूले आफू प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। पति पत्नी बीचका केही समस्याहरूलाई हल गर्न सक्षम बन्नुहुन्छ दिनको सुरुवातमा, तर बेलुकाको समयमा अलिकति अरूको अन्डरमा रहेर आफूले काम गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। स्वास्थ्यका दृष्टिकोणले आजको समय राम्रो हो, तर बेलुकाको समयमा अलिकति खानपानमा भने विचार पुर्याउनुहोला। पूर्ण डराउनुपर्छ, आत्तिनुपर्छ भन्ने खालको दिन होइन। सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुनेछ भने आज विद्यार्थीवर्ग आदिका लागि पनि ग्रहगत हिसाबले समय राम्रो नै मान्न सकिन्छ। आज तपाईहरूले विशेषतः राजनीति क्षेत्रमा हुनुहुन्छ भने बेलुकाको समयमा अलिकति ज्यादा संयमी बनेर अगाडि बढ्नुहोला, वाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, यो भयो भने राम्रो हुनेछ। आजका दिनमा तपाईहरूले विशेष अग्रज व्यक्तिहरूको साथ लिनुपर्छ भन्ने खालको दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवता पार्वती देवी, कार्यसिद्धि मन्त्र ओम पार्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा पहिलेको संकल्प पुरा गर्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले बुद्धिको उपयोग गर्न सक्ने दिन पनि रहेको छ। पूर्वाह्नको 11:24 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा वाणीका घरमा धन कुटुम्बका घरमा रहने, त्यस पछाडि चन्द्रमाले पराक्रम भावमा तृतीय भावमा प्रवेश गर्ने देखिएको छ। द्वितीय भावमा चन्द्रमा रहिन्जेल तपाईहरूले अलिकति ज्यादा संयमी बन्नुपर्छ, थोरै बाणीमा चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ र तपाईहरूलाई लाभ मिल्छ भन्ने खालको दिन रहेको छ। आज व्यापारी वर्ग आदिले दिनको सुरुवातमा ग्राहक वर्ग आदिसँग अलिकति संयमता अपनाएर चाहिँ आफूले व्यवहार गर्नुपर्छ, आफूले बोल्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि पनि हो भने आज दिन ढल्किँदै जाँदा बन्द व्यापार आदिका क्षेत्रबाट लाभ लिन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। कृषि, वन र माटोसँग सम्बन्धित व्यवसाय आदिका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा प्रशस्त धन आर्जन नभए तापनि केही केही चाहिँ आफूलाई सफलता मिल्न सक्छ, सामान्य भए पनि आफूलाई धन आर्जन हुन सक्छ भन्ने खालको दिन रहेको छ। केही अवसरहरू तपाईहरूलाई मिल्न सक्ने दिन पनि रहेको छ। आज मान, प्रतिष्ठा र ख्याति बन्न सक्ने दिन रहेको छ। छोटा मोटा यात्राहरूमा निस्कन मन लाग्ने हुन सक्छ। घर परिवारका सदस्यहरूको सुरक्षाका लागि आफूले केही न केही योजनाहरू बनाउन सक्ने सम्भावना, केही उपायहरू गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। गृहिणी वर्गले धर्म कर्मप्रति आस्था ज्यादा राखेर अगाडि बढ्न सक्ने दिन रहेको छ। सफा सुग्घर आदिमा ध्यान दिनुहुनेछ। घरका चाहिँ विभिन्न झिना मसिना कामहरूमा चाहिँ आफू तल्लीन हुन सक्ने दिन पनि तपाईहरूका लागि रहनेछ। घुमघाम र भेटघाटको समय चलिरहेको छ, अलिकति ज्यादा बचेर अगाडि बढ्नुहोला।
खानपानलाई सुधार गरेर अगाडि बढ्नुहोला। यो भयो भने स्वास्थ्य पनि तपाईहरुको राम्रो रहन्छ। आजका दिनमा दिन ढल्दै जाँदा विशिष्ट व्यक्तिसँग तपाईहरुको सामिप्यता बढ्न सक्ने दिन पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा रहनु भएको छ तपाईहरुले भने आज नयाँ लगानी दिनको सुरुवातमा नगर्नुहोला, बेलुकाको समय तपाईहरुका लागि राम्रो हुन्छ। अनि तपाईहरु वैदेशिक क्षेत्रमा रहेर चाहिँ केही व्यापार गर्दै हुनुहुन्छ अथवा केही अरूको काम गरेर अगाडि बढ्दै हुनुहुन्छ अथवा केही आफ्नो काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि समय राम्रो रहन्छ। आज रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। यसरी अगाडि बढे तपाईहरुको शरीरमा देखिएका चाहिँ विभिन्न कमी कमजोरीहरू हटेर जान सक्छ र दिमागी शक्ति पनि बढ्न सक्छ, जस कारणले गर्दा तपाईहरुलाई राम्रो हुन्छ। आज प्रेमी प्रेमिका आदिका लागि बेलुकाको समय राम्रो मान्न सकिन्छ, तर दिनको सुरुवातमा तपाईहरुले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। पूर्ण नराम्रो दिन तपाईहरुका लागि होइन। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता राम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। आज बिहानको 11:24 भन्दा अगाडि तपाईहरुको आफ्नै राशिमा चन्द्रमा रहने देखिन्छ। त्यस पछाडि चन्द्रमाले द्वितीय भावमा प्रवेश गर्ने देखिएको छ। विशेष जोस जागर हिम्मत तपाईहरुमा बढ्न सक्छ। कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ, चाहे आफ्नो काम होस् चाहे अरूको काम होस्, तपाईहरुले सबै क्षेत्रबाट लाभ लिन सक्ने दिन चाहिँ हो। तर आजका दिनमा दिन ढल्किँदै जाँदा थोरै बाणीमा भने कन्ट्रोल गर्नुपर्छ। कोहीसँग आफू विवादमा पर्न सकिन्छ कि बेलुकाको समयमा भन्ने खालको दिन पनि रहेको छ। आज स्वास्थ्यगत हिसाबले हेर्ने हो भने दिन राम्रो मान्न सकिन्छ, तर बेलुकाको समयमा अलिकति खानपानमा तपाईहरुले विचार चाहिँ पुर्याउनुहोला। मित्र परिवार र सहयोगीहरूले तपाईहरुलाई साथ दिन सक्ने दिन रहेको छ। आफूलाई केही साह्रो गाह्रो अप्ठ्यारोमा अरूले केही न केही हेर्न सक्छन्। आज लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्नु तपाईहरुका लागि राम्रो हुन्छ, तर पूर्वाह्नको 11:24 भन्दा अगाडि नै तपाईहरुले धन निवेश गर्नु राम्रो हुन्छ। त्योभन्दा पछाडि तपाईहरुका लागि नयाँ कार्यको थालनी गर्नु राम्रो पटक्कै पनि हुँदैन। आजका दिनमा तपाईहरु व्यवसायी वर्ग हुनुहुन्छ भने केही छोटामोटा यात्राहरू पनि हुन सक्छ। बन्द व्यापार आदिका क्षेत्रबाट पनि राम्रो लाभ तपाईहरुले लिन सक्ने दिन रहेको छ। पारिवारिक साथ र सहयोग बढ्न सक्ने दिन हो भने आज बन्धुबान्धव आदिसँग पनि राम्रो तपाईहरुको चाहिँ तालमेल मिल्न सक्छ, विचार मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। स्वादिष्ट भोजनको अनुकूलता मिल्न सक्छ अथवा खानपानका परिकारहरूलाई सुधार गर्नका लागि आफू जागरुक बन्न सक्ने दिन पनि रहेको छ। तपाईहरूका शत्रुहरू आज कमजोर हुन्छन्, पछाडि बसेर कुरा काट्नेहरू चुप लाग्न सक्छन् भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको छ। आजका दिनमा दूरदराज आदिका क्षेत्रमा रहेर बन्द व्यापार आदि गर्दै हुनुहुन्छ अथवा तपाईहरू वैदेशिक क्षेत्रमा रहेर अरू कसैको काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। गर्दै भन्दै आइरहेका कुनै पनि कामहरूबाट आफूलाई नराम्रो हुन्छ भन्ने खालको दिन होइन। आज गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। खास गरी आज तपाईहरूले धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्न सक्ने दिन रहेको छ। हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईहरूका अशुभतामा पनि कमी भएर जान्छ र तपाईहरूलाई घाटा हुने थियो भने पनि फाइदा हुन सक्ने सम्भावनाहरू अधिकाधिक रहन्छ। त्यसैले आज अल्छी गरेर बस्नु, चुप गरेर बस्नु तपाईहरूका लागि राम्रो हुँदैन। जागरुक भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। छात्र छात्रा आदिका लागि पनि समय राम्रो छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। विशेष आज अग्रज व्यक्तिहरूबाट चाहिँ केही आशीर्वाद लिनुहोला। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा अवसरको खोजीमा ज्यादा आफूले दौडधुप गर्नुपर्ने दिन तपाईहरुका लागि रहनेछ। आज पूर्वाह्नको 11:24 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहने र त्यस पछाडि चन्द्रमाले तपाईहरुको आफ्नो राशिमा प्रवेश गर्ने देखिएको छ। 12औं भावमा चन्द्रमा रहन्जेलसम्म खर्च वर्चमा केही नियन्त्रण गर्नै पर्छ तपाईहरुले। विशेष आफूले नचाहेका क्षेत्रमा चाहिँ धन निवेश गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। विभिन्न अवसरहरू आए तापनि ती अवसरहरूलाई आफूले चिन्न सकिँदैन कि भन्ने खालको दिन पनि रहेको छ। दिनको सुरुवातमा बिहानको 11:24 भन्दा अगाडिको समयमा आफूले धेरै ठुला ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने होस पुर्याउनुहोला, कहीँ आफूलाई घाटा लाग्न सक्ने सम्भावनाहरू पनि रहनेछ। भने आजका दिनमा बेलुकाको समयमा केही नयाँ कार्यको थालनी गर्ने सोच बनाउनु भएको छ भने समय राम्रो छ। दिन ढल्किँदै जाँदा तपाईहरुलाई राम्रो हुँदै हुँदै जान्छ। आजका दिनमा बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रबाट सामान्य मात्र लाभ लिन सक्नुहुन्छ। अहिलेको समय र परिस्थिति अनुसार तपाईहरु अगाडि बढ्नुपर्छ, आफू अगाडि चल्नुपर्छ भन्ने खालको दिन हो। आजका दिनमा तपाईहरुले लेनदेनमा पनि अलिकति विचार पुर्याउनुहोला। विवादमा आफू पर्न सक्ने दिन रहेको छ। दिनको सुरुवातमा तपाईहरुले अलिकति बाणीमा कन्ट्रोल गर्नुपर्ने देखिएको छ। आज तपाईहरुका ठूला इच्छा आकांक्षा महत्वाकांक्षाहरू पुरा हुन धौ पर्न सक्छ। अलिकति तपाईहरुले चाहिँ जुवा तास सट्टाबाजी आदिबाट जोगिने प्रयास गर्नुहोला। आज अनिच्छित जिम्मेवारीहरू वहन गर्नुपर्ने हुन सक्छ दिनको सुरुवातमा, तर दिन ढल्किँदै जाँदा तपाईहरुमा चाहिँ केही खुसी महसुस हुन सक्छ र तपाईहरुका शत्रुहरू पनि वृद्धि भएर जान्छन्। मनोरञ्जनमा चाहिँ आफू रमाउन सक्ने दिन रहन्छ भने उपलब्धिमूलक यात्राको प्रक्रिया आफूले अगाडि बढाउन सक्ने दिन पनि रहन्छ। तपाईहरूले बेलुकाको समयमा विशेष साथीभाइ आदिसँग पनि राम्रो व्यवहार गर्न सक्नुहुनेछ। टाढिएका मित्रहरू तपाईहरूसँग झुम्मिन सक्ने दिन पनि रहन्छ भने आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय राम्रो हो। तपाईहरूले गरेको प्रयत्न अवश्य पनि खेर जाँदैन र तपाईहरूका शुभचिन्तकहरू पनि बढ्न सक्छन् बेलुकाको समयमा। आजका दिनमा बेलुकाको समयमा केही कर्जा बढे तापनि धन प्राप्त हुन सक्ने दिन पनि रहेको छ। आफूले मेहनत चाहिँ गर्न छोड्नु हुँदैन। सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुका लागि आजको दिनमा केही राम्रो हुन सक्छ। धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्नुहोला। घर परिवारका सदस्यहरूको सुरक्षाका लागि आफूले केही उपाय गरेर अगाडि बढ्नुहोला, तपाईहरुलाई राम्रो हुनेछ। आजका दिनमा गृहिणी वर्ग आदिले बिहानको समयमा अलिकति ज्यादा मेहनत गर्नु पर्ला, तर बेलुकाको समयमा केही सुख शान्तिको अनुभूति तपाईहरुलाई हुन सक्ने सम्भावना रहेको छ। प्रेमी प्रेमिका आदिका लागि पनि बेलुकाको समय राम्रो हो। विद्यार्थी वर्ग आदिका लागि पनि बेलुकाको समय राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्टदेवता गौरी देवी, कार्यसिद्धि मन्त्र ओम गौर्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूका दैनिक आवश्यकताहरू पुरा हुन सक्ने दिन हो। आफूले अलिकति ज्यादा मेहनत गरेर जागरुक भएर अगाडि बढ्नुपर्छ। कुनै न कुनै काममा तपाईहरू लागि परिराख्नु भएको छ भने पहिले पहिले दोहोर्याउनु पर्ने कामहरूलाई एकै पटकमा समापन गर्न सक्ने अधिकाधिक सम्भावना बोकेको दिन तपाईहरूका लागि रहेको छ। आज पूर्वाह्नको 11:24 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहने, त्यस पछाडि चन्द्रमाले 12औं भावमा प्रवेश गर्ने देखिएको छ। आज बेलुकाको समयमा भन्दा बिहानको समय तपाईहरूका लागि केही शुभ फलदायक मान्न सकिन्छ। बेलुकाको समयमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहेर पनि तपाईहरूले घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही रुपैयाँ पैसाहरू निवेश गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यदि तपाईहरूले केही खर्च वर्चमा चाहिँ नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने स्वदेशमा रहने व्यक्तिहरूका लागि पनि समय नराम्रो चाहिँ होइन। आजका दिनमा आम्दानी बढाउनका लागि चालिएका कदमहरू निरर्थक हुन्छ भन्ने खालको दिन पनि होइन। विशेषतः राजनैतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभदायक समय मान्न सकिन्छ। सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि, परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो फाइदा लिन सक्ने दिन तपाईहरूका लागि हो। आज अनुकूल वातावरण दिनको पूर्वाह्नमा मिल्न सक्ने देखिएको छ। पठन पाठन आदिका क्षेत्रमा रुचि राखेर अगाडि बढ्ने छात्र छात्रा विद्यार्थीवर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। प्राज्ञिक क्षेत्रबाट, बौद्धिक क्षेत्रबाट लाभ लिन सक्ने दिन तपाईहरुका लागि रहनेछ। मन फुरुङ्ग रहनेछ, उत्साहित आफू भइनेछ। तर बेलुकाको समयमा अलिकति अरूले चाहिँ आर्थिक कारोबारमा अगाडि बढ्दै गर्दा फसाउन सक्ने सम्भावनाहरू पनि रहन्छ, त्यसमा तपाईहरुले विचार पुर्याउनुहोला। आज बेलुकाको समयमा कुनै पनि नयाँ काममा चाहिँ हात लगाउनु तपाईहरुका लागि राशिगत हिसाबले, ग्रह गोचरको हिसाबले राम्रो देखिएको छैन। विशेष आज तपाईहरुले कुनै पनि यज्ञ यागादि आदिमा अगाडि बढ्दै हुनुहुन्छ, धार्मिक व्यक्ति हुनुहुन्छ भने तपाईहरुका लागि सामान्य राम्रो हो। आजका दिनमा गृहिणी वर्ग आदिले पनि केही न केही जिम्मेवारीहरू वहन गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ भने घर परिवारका सदस्यहरूलाई खुसी राख्नका लागि आफूले केही प्रयत्न गर्न सक्ने दिन पनि रहेको छ। सन्ततिप्रतिको जिम्मेवारी बढ्न सक्ने दिन तपाईहरुका लागि आजको दिनमा हो। आज तपाईहरुले विशेष कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने लाभदायक दिन मान्न सकिन्छ। हलुका रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, तपाईहरुलाई दिन शुभ हुन्छ। धेरै ठुलो हुन सक्ने घटना दुर्घटनाबाट पनि आफू बच्न सकिन्छ। आज तपाईहरुले यी सबै कुरालाई विचार पुर्याएर अगाडि बढ्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश देवता, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूले आज आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने दिन रहेको छ। शत्रु पक्षले घुँडा टेक्न सक्ने दिन हो। तपाईहरूप्रति नकारात्मक चिताउने व्यक्तिहरूलाई नै घाटा हुन सक्छ आजको दिनमा भन्ने खालको दिन रहेको छ। र आजका दिनमा तपाईहरूले अरूप्रति पनि नकारात्मक सोच्नु चाहिँ राम्रो हुँदैन। कसैलाई गाली गर्ने काम नगर्नुहोला। आज मुखमा सरस्वतीको वास भएको दिन हो तपाईहरूका लागि, त्यसैले विशेषतः काम बोलीले बन्न पनि सक्छ भने अरूका लागि चाहिँ आफूले बोलेका कुराहरू चाहिँ घाटादायक बन्न सक्ने सम्भावना पनि हुन्छ। यसलाई विचार पुर्याएर अगाडि बढ्नुहोला। पुराना कामको चर्चा हुन सक्ने दिन तपाईहरुका लागि रहनेछ। आज बिहानको 11:24 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट दशौं भावमा रहने, त्यस पछाडि चन्द्रमाले 11औं भावमा प्रवेश गर्ने देखिन्छ। बन्द, व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा खासै फेरबदल हुँदैन। अहिलेको समय र परिस्थितिलाई विचार पुर्याएर अगाडि बढ्नुपर्छ। व्यवसायी वर्गले आज ज्यादा आत्तिने काम चाहिँ नगर्नुहोला। हतार हतारमा कुनै पनि कामहरू बनाउने प्रयास गर्नुभयो भने चाहिँ आफूलाई केही नराम्रो हुन सक्ला, तर पनि सुस्त तरिकाले अगाडि बढ्नुहोला। ढिलै भए पनि मेहनतको परिणाम राम्रै प्राप्ति हुन्छ तपाईहरूलाई भन्ने खालको दिन रहेको छ। ठुला बडा आदिको आशीर्वाद लिएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजका दिनमा सामाजिक क्षेत्रमा अगाडि बढ्नु राम्रो हुन्छ र आज आफ्नो क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्ने दिन पनि रहेको छ। आफूलाई अप्ठ्यारोमा पर्दा, आफू चाहिँ अलिकति साह्रो गाह्रोमा पर्दा साथीभाइ, इष्टमित्र, बन्धुबान्धव आदिबाट केही सहायता लिएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो पनि हुन्छ र अरूले दिएको सल्लाह र सुझाव तपाईहरूका लागि अचुक उपाय बन्न सक्ने दिन पनि रहेको छ। इष्टमित्रबाट आज तपाईहरूलाई पूर्ण धोका हुन्छ भन्ने खालको दिन होइन। तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरूका लागि मान्न चाहिँ सकिन्छ। आज हलुका पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। धर्म कर्म प्रति आस्था राखेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। गृहिणी वर्ग आदिले आज घर परिवारका सदस्यहरूलाई समेट्न सक्ने दिन रहेको छ। आज केही अर्थी उपदेश आफूले दियो भने पनि अरूले सुन्न सक्ने दिन चाहिँ रहेको छ। विशेषतः आज तपाईहरूको चाहिँ कुनै पनि कार्यक्षेत्रहरू बिग्रन लागेको छ भने त्यसलाई सुधार गर्ने प्रयास गर्नुहोला। केही ग्रहका स्थितिहरू सुध्रिएका बेलामा आफूले मेहनत गरियो, प्रयास गरियो भने केही आफूलाई राम्रो हुन सक्छ। र आजका दिनमा तपाईहरूले चाहिँ कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दा बेलुकाको समयमा अलिकति ज्यादा होस पुर्याएर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। र आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि समय नराम्रो होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र देवता।
कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा पूर्वाह्नको समयभन्दा अपराह्नको समय तपाईहरुका लागि निकै नै राम्रो मान्न सकिन्छ। आज बिहानको 11:24 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने देखिन्छ। कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा बिहानको समयमा चाहिँ सरकारी पद ओहदामा रहेर कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरुले अलिकति हेलचेक्राइँबाट बच्नुहोला, तपाईहरुले संयमी भएर अगाडि बढ्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ। मेहनत गरे पनि आज भाग्यले तपाईहरुलाई विशेषतः राम्रै अवसरहरू नदिएको महसुस दिनको सुरुवातमा हुन सक्छ, तर यही फल बेलुकाको समयमा विपरीत हुन्छ, यानि कि आफूलाई राम्रो हुँदै जान्छ र विशेष विभिन्न चुनौतीहरू पनि हट्दै जान्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको छ। केही केही अवसरहरूले पनि तपाईहरुलाई पछ्याउन सक्ने दिन चाहिँ रहेको छ। घर परिवारभित्रका विविध समस्याहरूलाई हल गर्न तपाईहरु सक्षम हुन सक्ने दिन पनि रहेको छ। आज छर छिमेकमा सम्पन्न हुने कुनै पनि कामहरूमा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। धार्मिक अथवा सांस्कृतिक कुनै पनि गतिविधिमा आफू संलग्न हुनुपर्ने अवस्थाहरू आउन सक्छ। आज धार्मिक बनेर अगाडि बढ्नुपर्ने नै दिन तपाईहरुका लागि रहनेछ। आफूभित्र विभिन्न असन्तुष्टिहरू छ भने यी असन्तुष्टिहरू पनि तपाईहरुबाट हटेर जान सक्ने दिन हो। आज मान्यजन आदिको आशीर्वचन प्राप्त भएमा नबन्ने कामहरू पनि बन्न सक्छ, किनकि तपाईहरुलाई हौसला मिल्छ र तपाईहरुमा केही न केही ऊर्जा थपिन्छ। आज भाग्यबलमा बेलुकाको समयमा केही अभिवृद्धि हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूले चाहिँ ठुला बडा आदिलाई पनि केही साथ दिन सक्ने दिन रहेको छ तन मन धन आदिद्वारा। र आज तपाईहरूले सन्तति आदिलाई पनि विशेषतः केही न केही समस्याहरूबाट बचाउन सक्ने दिन रहेको छ र सन्तति आदिबाट पनि अभिभावक वर्ग आदिले लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। विशेष कामको दायित्व थपिन सक्छ भन्ने खालको दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा हलुका कालो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। यसरी अगाडि बढ्नुभयो भने तपाईहरूका अशुभतामा पनि कमी भएर जान्छ। धेरै ठुलो हुन सक्ने घाटाबाट आफूले चाहिँ सानातिना घाटा आदि बिहोरेर भए पनि आफू बस्न सकिन्छ भन्ने खालको दिन रहन्छ। विशेष आजका दिनमा तपाईहरूले चाहिँ छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने नयाँ ज्ञान लिने प्रयास गर्नुहोला गुरुवर्ग आदिबाट र कसैलाई चाहिँ आफूसँग भएको ज्ञान र सिप बाँड्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। अरू कसैले तपाईँको चर्चा गर्न सक्ने सम्भावना रहन्छ, तपाईँको कामको व्यवहारको चर्चा हुन सक्छ भन्ने खालको दिन हो। तपाईहरूका लागि पूर्ण नराम्रो दिन छैन, राम्रो दिन नै हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता कालिका देवी, कार्यसिद्धि मन्त्र ओम कालिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कार्य व्यस्तता बढ्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। तपाईहरूमा भएका केही कमी कमजोरीहरू बिहानको समयमा बढ्न सक्ने पनि देखिएको छ। आज बिहानको 11:24 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहने, त्यस पछाडि चन्द्रमाले नवम भावमा प्रवेश गर्ने देखिएको छ। दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जान्छ, त्यसैले दिनको सुरुवातमा नै आफू आत्तिने काम नगर्नुहोला, कुनै पनि काममा ज्यादा छिटो हतार गरेर अगाडि बढ्ने प्रयास नगर्नुहोला, सुस्त तरिकाले अगाडि बढ्ने प्रयास गरे तपाईहरूका नबन्ने कामहरू पनि बन्न सक्छ। धेरै छिटो लाभ चाहिँ आज आफूलाई प्राप्ति हुँदैन, तर ढिलै भए पनि तपाईहरूलाई नराम्रो पनि हुँदैन। आजका दिनमा गोप्य योजनाहरूलाई, गोप्य सूचनाहरूलाई तपाईहरूले गोप्य नै राखेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। उपलब्धिमूलक रमणीय यात्राको सम्भावना देखिएको छ बेलुकाको समयमा। तर दिनको सुरुवातमा तपाईहरु सवारी साधन चालक हुनुहुन्छ भने पनि विशेष सतर्क रहनुपर्ने देखिएको छ। आजका दिनमा कहीँ दण्ड जरिमानामा नपरिएला भन्न सकिँदैन, हेलचेक्र्याइँ बढो भने। र आजका दिनमा तपाईका बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत पनि बन्न सक्छ बेलुकाको समयमा चाहिँ। आज तपाईहरुले चिताएका परिणामहरू प्राप्त गर्नका लागि दिनको सुरुवातमा हम्मे हम्मे पर्न सक्ने दिन भए तापनि बेलुकाको समयमा त्यही हम्मे हम्मे पर्ने कार्यक्षेत्रबाट तपाईहरुले लाभ लिन सक्नुहुनेछ। आजका दिनमा परोपकारी बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। धार्मिक क्षेत्रमा तपाईहरुले ध्यान केन्द्रित गरेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि मिल्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। आज साँझ पखमा आफूले घर परिवारका सदस्यहरूलाई समेट्न सक्ने दिन रहेको छ र घर परिवारका सदस्यहरूको सुरक्षाका लागि सबैलाई राम्रो होस् भन्नका लागि आफूले केही उपाय गरेर अगाडि बढ्न सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। विभिन्न अप्ठ्यारा परिस्थितिहरू, चुनौतीहरू बेलुकाको समयमा हट्दै हट्दै जान सक्ने सम्भावना पनि रहेको छ। तर बिहानको समयमा तपाईहरूले चाहिँ अलिकति धारिला हात हतियार आदिको प्रयोग गर्दै गर्दा पनि विशेष सचेत हुनुपर्ने चाहिँ देखिएको छ। हलुका ध्वासे रङ अथवा खैरो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। यसरी अगाडि बढ्नुभयो भने तपाईहरूमा हुन सक्ने विभिन्न समस्याहरू चाहिँ कमी भएर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। गृहिणी वर्ग आदिले आज घरका काम धन्दा आदिमा ज्यादा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। भरे आज तपाईहरूले सन्ततिका कुनै पनि समस्यामा रुमल्लिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। ज्यादा चिन्ता लिनु, ज्यादा डराउनु तपाईहरूका लागि राम्रो हुँदैन। विशेष सचेत हुनु नै तपाईहरूका लागि फाइदा हुनु हो आजका दिनमा। र तपाईहरूले चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा सचेत हुनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवता बङ्गलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बङ्गलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा भइपरि आउने विभिन्न समस्याहरूलाई सुल्झाउनका लागि आजको दिनको सुरुवात राम्रो मान्न सकिन्छ। तर यही समस्या बेलुकाको समयमा बढ्न पनि सक्छ, यसमा तपाईहरूले विचार पुर्याउनुहोला। किनकि आज पूर्वाह्नको 11:24 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहने, त्यस पछाडि चन्द्रमाले आठौं भावमा प्रवेश गर्ने देखिएको छ। सातौं भावमा चन्द्रमा रहिन्जेलसम्म प्रेममा सफलता मिल्नेछ। प्रेमी प्रेमिकाका बीचमा भएका खटपट आदिको पनि अन्त्य हुन सक्छ र पहिलेदेखि केही समस्या छ भने ती समस्याहरूलाई सुल्झाउने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। र आज सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि सातौं भावमा चन्द्रमा रहिन्जेलसम्म केही आफूलाई राम्रो भएको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। आफूले हाँके ताकेका कामहरू बन्न सक्ने सम्भावनाहरू अधिकाधिक रहन्छ र विशेष तपाईहरूको कामको प्रशंसा हुन सक्ने, बानी र व्यवहारको चाहिँ प्रशंसा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। कतै छोटा मोटा यात्राहरूको आफूले योजना बनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने घरायसी प्रयोजनका लागि भोग विलाससँग सम्बन्धित केही सामग्रीहरूको आफूले किनमेल गरिन्छ कि भन्ने खालको सम्भावना पनि अधिकाधिक तपाईहरूको रहेको छ। पार्टनरसिपमा गरिएका कुनै पनि कामबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ। विशेष आज तपाईहरूले यति कुरा विचार पुर्याउनुहोला कि व्यक्तिगत काम भन्दा पनि पार्टनरसिपमा तपाईहरूले अगाडि बढ्नु राम्रो हुन्छ। आज स्वास्थ्यमा देखिएका कुनै पनि समस्याहरू हल हुन सक्छ। पहिलेदेखि अलिकति शरीरमा केही कमी कमजोरी थियो भने त्यो दीर्घ रोग होइन भने तपाईहरूका चाहिँ विभिन्न समस्याहरू अवश्य पनि हटेर जान सक्छ स्वास्थ्यगत दृष्टिकोणले हेर्ने हो भने। र आजका दिनमा तपाईहरूमा चाहिँ दिन छिपिँदै जाँदा अलिकति बेचैनीपनाहरू बढ्न सक्छ र तपाईहरूले बेलुकाको समयमा ज्यादा छिटो आफूले कामहरू बनाउनका लागि हतार गर्ने प्रयास नगर्नुहोला, सुस्त तरिकाले अगाडि बढ्नुहोला। आफूले बेलुकाको समयमा दण्ड जरिमानामा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। सवारी साधन चालकहरूले विशेष सतर्क रहनुपर्छ। बेलुकाको समयमा खानपानलाई सुधार गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। हलुका पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने चाहिँ हुन सक्ने विभिन्न ठूला समस्याहरूबाट आफू बच्न सकिन्छ र सानातिना समस्याहरूलाई पार गर्दै आफू अगाडि बढ्न सकिन्छ र आफूलाई राम्रो हुन्छ। यसरी तपाईहरूले अगाडि बढ्नुहोला र आजका दिनमा तपाईहरूले धर्म कर्मप्रति अलिकति ज्यादा आस्था राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि दिनको सुरुवात राम्रो मान्न सकिन्छ, तर बेलुकाको समय तपाईहरूका लागि राम्रो होइन। अलिकति ज्यादा अल्छीपना बढ्न सक्छ, दिगदारीपना बढ्न सक्छ। तर कृषि, पशु, चौपाय, दौपाय आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि समय राम्रो चाहिँ हो, तर तपाईहरूमा पनि केही चोटपटकको भय रहन सक्ने सम्भावना चाहिँ रहन्छ। यी सबै कुरालाई विचार पुर्याएर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव तपाईहरूको बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता शङ्कर देवता, कार्यसिद्धि मन्त्र ओम सम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन राम्रो रहोस्, शुभ रहोस्, यही कामनाका साथ म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राधे।